र मैले मार्को फिल्म ओटिटी प्लेटफर्ममा मैले हेरिसकेको छु। र मैले खासमा यो भिडियो किन बनाएको भने म चाहन्छु मेरो सब्सक्राइबरले, मेरो अडियन्सले यस्तो खालको मुभी हेरोस्। यस्तो बवाल मुभी छ, जब तपाईँ यो मुभी हेर्नुहुन्छ भने तपाईँ मलाई thank you पक्कै भन्नुहुन्छ। भाइ साहेब, म साँच्चीकै भन्दैछु, आजसम्म मैले यतिको ब्रुटल सिन्सहरू, यस्तो खालको एक्सन आजसम्म मैले कुनै पनि फिल्ममा साँच्चीको मैले हेरेको थिएन। चाहे त्यो केजिएफ होस्, चाहे त्यो पुष्पा होस्, चाहे त्यो एनिमल मुभी होस् या इभन किल मुभी होस्, मैले आजसम्म मार्को जतिको ब्रुटल सिन्सहरू, ब्रुटल एक्सनहरू मैले आजसम्म कतै पनि हेरेको थिएन। र जब तपाईँ यो फिल्म हेर्नुहुन्छ भने तपाईँले एक्सन सिनहरू कमजोर मुटु भएको मान्छेले त हेर्नै सक्दैन, तपाईँले आफ्नो आँखा छोप्नुपर्छ, त्यस्तो खालको ब्रुटल सिन्सहरू छ। बडी पार्टमा कुनै पनि पार्ट बच्दैन, सबै ठाउँमा हान्छ। र फिल्ममा एउटा अझै सिन छ, त्यो ग्यास सिलिन्डरले बच्चाको टाउको नै कुच्याइदिन्छ। अब तपाईँ अनुमान लगाउन सक्नुहुन्छ कस्तो खालको एक्सन सिक्वेन्स छ, कस्तो खालको ब्रुटल सिन्सहरू छ। जब यो फिल्मले सर्टिफिकेट पायो त्यो टाइममा मुभीबाट लगभग 15 देखि लिएर 20 मिनट एक्सन सिनलाई कट गरिदिएको छ। तर पनि यो फिल्ममा यस्तो यस्तो खालको ब्रुटल सिन्सहरू छ जुन सिनहरू कमजोर मुटु भएको मान्छेले त हेर्नै सक्दैन। इभन मलाई केजिएफ, केजिएफ 2, आरआर, एनिमल, किल यो सबै फिल्मभन्दा मलाई मार्को फिल्म मलाई एकदमै बवाल लाग्यो। र तपाईँलाई म यो पनि जानकारी गराउँ, मार्को फिल्म ओटिटी प्लेटफर्ममा आइसकेपछि पनि यो फिल्मले हलबाट 100 करोडको बिजनेस गर्यो। र जब तपाईँ यो फिल्म हेर्नुहुन्छ भने तपाईँ पनि पस्ताउनुहुन्छ, मैले यो फिल्म हलमा किन हेरेन त। र यो फिल्मको पार्ट 2 पनि आउँदैछ र तपाईँ पार्ट 2 को लागि फर्स्ट डे फर्स्ट सो तपाईँ पक्कै हेर्न जानुहुन्छ, यति चाहिँ मेरो ग्यारेन्टी नै छ। यस्तो खालको मार्को फिल्म छ र मार्को फिल्ममा ट्विस्ट एन्ड टर्न लास्टसम्म तपाईँले बाँधेर राख्छ। र यो फिल्ममा बिजिएम, म्यान बिजिएम भनेको यस्तो हुनुपर्छ, जब तपाईँ बिजिएम सुन्नुहुन्छ भने तपाईँलाई घुस बम्स आउँछ, यस्तो खालको बिजिएम छ यो फिल्मभित्र।